हरेक कुरामा ध्यान ध्यान, एनिथिङ we do, walking गर्दा, ड्राइभिङ गर्दा अलि ध्यान दिएर। ध्यान भनेको awareness, concentration, focus. Whatever I am doing, I pay my full attention to that. त्यही नै हो नि ध्यान भनेको, होइन?
हजुर।
तपाईँलाई बसेर सिक्न समय छैन, मेडिटेसन बसेर सिक्न भने that's totally fine. At least couple of times a day. What I do is I do every hour. हामी त्यसलाई ट्राफिक कन्ट्रोल, मनको ट्राफिक कन्ट्रोल भनेर भन्छौँ।
उहुँ।
I take a pause and sit with myself. अब यसको लागि म एक्लै हुनु पनि परेन, तपाईँसँग गफ गर्दैछु, अरूसँग छु। एक सेकेन्डको लागि हाम्रो हेडक्वार्टर्समा हाम्रो दादीजी हुनुहुन्थ्यो, हाम्रो फर्मर एडमिनिस्ट्रेटिभ हेड हुनुहुन्थ्यो कि उहाँले एउटा I think medical प्रोफेसनल्सको लागि एउटा क्लास गराउँदै हुनुहुन्थ्यो। ठुलो कन्फरेन्स थियो, इन्टरनेसनल कन्फरेन्स। अनि सबैको त्यही कुरा हुन्छ, समय छैन।
हजुर।
उहाँले भन्नुहुन्थ्यो, पानी पिने का तो टाइम है ना, खाना खान पानी पिउन त हामी समय निकाल्छौँ नि।
हजुर, हजुर।
अनि यसो विचार गर्दा यदि मलाई कुनै कुराको अर्जेन्सी पर्यो भने म समय निकाल्छु।
हजुर।
यदि मलाई भोलि डक्टरले तिम्रो आफ्नो फिजिकल मेन्टल हेल्थको लागि you have to learn meditation भन्यो भने मैले I enroll myself into any class.
उहुँ।
तर let's not wait for something critical to happen so that we have to learn, किनभने समय अनुसारले नै अब यो हामी अहिले यस्तो संसारमा छौँ, अनफर्चुनेटली समयले नै हामीलाई पुस गराइरहेको छ कि धेरै कुराहरू सिक्नलाई।
हजुर। उम्, उम्।
नत्र इमेजिन, हामी आजको डेटमा बसेर यो पडकास्ट हामी रेकर्ड गर्दैछौँ, why didn't we do that 5 वर्ष अगाडि, होइन?
हजुर, हजुर। त्यही त, त्यही त।
किनभने इट्स यो अहिलेको समयको डिमान्ड हो।
उम्,
केही गर्नु परेन, just think yourself as a point of light and whatever I'm doing, म जति पनि जे गरिरहेको छु नि, यो मेरो रोल हो।
right.
This world is a stage, मेरो आफ्नो रेस्पोन्सिबिलिटी हो। म मेरो रेस्पोन्सिबिलिटिज भन्दा अलग छु।
उहुँ।
एउटा एक्टरले मुभीमा रोल गर्दा त्यो पुरै त्यो रोललाई नै रियल जीवनमा बाँच्न थाल्यो भने कस्तो हुन्छ? लट अफ केओस। हाम्रो अहिले भएको नै यही हो कि हामीहरूको कमन प्रब्लम नै यही नै हो।
यस। त्यही।
त्यही भएर समय निकाल्नु परेन, just pay attention to what you want भित्रैदेखि, pay attention to what the soul is looking for.
हजुर।
अर्को कुरा यति भन्दै गर्दा मलाई के पनि भन्न मन लाग्छ भने समय निकालेर छुट्टै मेडिटेसन सेन्टरमा गएर या कुनै ठाउँमा गएर आफ्नै घरमा बेडरुममा लिभिङ रुममा एउटा कर्नर सानो बनाएर बसेर मेडिटेसन गर्नुको पनि छुट्टै महत्त्व छ। हामी दिनभरि हात खुट्टा त चलाइरहेको हुन्छौँ नि हामीहरू, तर किन हामी छुट्टै जिमको मेम्बरसिप लिन्छौँ?
उहुँ। उम्,
हामीलाई जिम जान किन, जिम गएर पनि हात खुट्टै चलाउने हो, होइन?
हजुर। उम्,
किन हामीलाई जिम जान आवश्यक लाग्छ भन्दाखेरि सबै कुरा साइडमा लागेर just for my body or just for my mind त्यो समय छुट्याउनुको पनि आफ्नै महत्त्व छ। If not, forget about everything, just keep watching what you feel.
हजुर।